टिटे गरेर टिप्दैछौँ कोकु र म चाहिँ। हामी तरकारी बगानमा छौँ। कति हाम्रो कोकुको म साग पनि लिएर टिप्दै हुनुहुन्छ यहाँ। कोकुहरूको तरकारी बगानमा म पनि छिरेँ, तर म हामी त किनेर मामा बिजोग रमाइलो यो बाटो कहिले घर म र बिजोगले हिलो बस पार्क आइसक्यो। अब बस पार्कमा बस पाउने किन साटोबाट आएर गाडी पर्खिरहेको छौँ दिदी। साटोबाट आइपुग्यो साथी। पर्खाइमा थियौँ, टेम्पो नै आएन भनेपछि यहाँनिर हामी चाहिँ अर्ग्यानिक तरकारी हेर्नु त साथीहरू, क्या डेन्जर, ओ my हिलो हिलो यस्तो बाटो कसरी, यस्तो डेन्जर बाटो छ हौ साथीहरू। भाइलाई पनि ठुकठुकी भइसक्यो। ओ my God, यो कहाँ हो? यस्तो टाढा रहेछ, यस्तो सुन लोकेसनमा त भाइले ल्याउनु भएको छ, तर रहेछ साथीहरू यस्तो ठाउँ। टिकाको दिनको माहौल हेर्न सक्नुहुन्छ। लाग्यो चापा गाउँतिर पुगिन्थ्यो।
यताबाट अब
दसैँ मान्न हिँड्यो हिँड्यो। Hello, welcome back to my YouTube channel Sunshila Official. साथीहरू फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा हजुरहरू सम्पूर्णलाई। अनि दसैँको टिकाको दिन हामी कहाँ गएको थियौँ, म र मेरो आमाजी दिदी, अनि कसरी आइपुग्यौँ त्यो भिडियो तपाईँहरूमाझ पस्काउँदैछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। आजको भिडियो विशेष गरेर एकदम डेन्जर, एकदम डेन्जर ठाउँ कस्तो रहेछ है त्यो ठाउँ तपाईँहरूलाई म देखाउँछु। अनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। हजुर हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। मेरो भिडियो चाहिँ माया गरिदिनु होला धेरैभन्दा धेरै, अनि लाइक कमेन्ट सेयर, अनि प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। साथीहरू सबैजनालाई मिठो माया अनि नमस्कार भन्दै आजको भिडियो स्टार्ट गर्दैछु है त।
A few moments later.
Dashain मान्न हिँड्यो हिँड्यो बाहिर, घरभन्दा बाहिर हिँड्यो। जमरा पनि घरमै फालेर हिँडेछु म त, गाह्रो छ। हाम्रो दिदी यहाँनिर हुनुहुन्छ, दुईवटा पठो लिएर हामी चाहिँ
दिदी हो न।
जाँदैछौँ जेठानी दिदी यहाँ बज्यूको घरमा। यो त दिदी क्याचाकिटी भइसक्यो हेर्नु न।
तपाईँले हेरेको के गर्नु त अनि? मेरो मम्मी आँटेन।
अब क्याचाकिटी।
दसैँ उतै हो त क्या हो त?
तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यतै हुनुहुन्थ्यो? कहाँनिर?
भन ठिकै नगर्छु, हामी जानु नपर्ने छ आज। भरे आउँदा पनि गाह्रो हुने भयो नि अब।
हामीले यहाँदेखि ट्र्याक गर्दाखेरि मिल्दै मिलेन, अनि उतादेखि गर्नुभएको थियो। अब खै हेरौँ कतिको सक्सेस।
चापा गाउँ।
कति धेरै लिएको त हौ? खै हेरौँ त। मैले पैसा हेर्नु खोजिरहेको छ, त उहाँले चाहिँ बाटो देखाउनुहुन्छ। बाटो त थाहा छ मलाई नि।
चापा बेलामा कोही हुँदैन, हामीलाई पनि गाह्रै हुन्छ नि त्यसो भने त्यही त हो नि।
गाह्रो छ।
उहाँबाट फेरि
लाग्यो चापा गाउँतिर। आजको दसैँ त खै कस्तो कस्तो भयो जस्तो लाग्यो, रमाइलो भएन। हतार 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 र जे कुरा नि हतार हतार भयो। अनि दसैँ मान्नु पर्दैन त भाइ,
हो
कि दसैँ लागेन?
दसैँ लागिसक्यो।
अनि निधार खाली खाली गरेर पैसा मात्रै कमाउनु हिँडेको छ हिँडेको छ, के हो पारा?
अनि तपाईँहरूलाई कसले यसरी लगिदिन्छ त फेरि हामीले नगरेको? हामीले पनि दसैँ मनाउनु थाल्यो भने त अनि तपाईँ के गर्नुहुन्छ?
हामीलाई सर्भिस नै दिने मान्छे छैन नि।
अनि
सही हो यो पनि। तर म त खासै सर्भिस लिने मान्छे पनि होइन कि, आज चाहिँ लिउँ न त भनेर हो। यस्तो जाम छ, उतादेखि गएको भए अहिले कहाँ पुगिसकिन्थ्यो।
कहाँबाट?
पेरिसबाट निस्किने होइन, त्यहाँदेखि उता भित्रभित्र जाने फुट्ट ऊ पर उसमा बालकुमारी पुलमा पुगिन्थ्यो।
यताबाट अब यहाँ कटिपिटी हामी कहाँ पुग्छौँ? अहिले एकैछिनमा गुवारखेत।
पुग्यो पुग्यो। हामी अहिले बालकुमारी पुल पुगिसक्थ्यौँ। कम्ता जाम हुन्छ यता। अहिले चाडको बेला त यस्तो जाम नहुनुपर्ने, के साह्रो जाम भएको यो, खाली खाली रोड भएर पनि गाह्रो छ हौ, गाह्रो छ हाम्रो।
दिनको माहौल हेर्न सक्नुहुन्छ, बाटोमा यति जाम छ हेर्नुहोस्। जाम त जहिले पनि हुने रहेछ हौ, दसैँमा पनि जामले छोडेन। हेर्नुहोस् जाममा परिसक्यौँ हामी, कोटेश्वरको जाममा पर्न चाहिँ लागिसक्यौँ, ठ्याक्कै पर्यौँ पनि। रमाइलो छ।
टिका लाएर मान्छे
हेर्नुहोस् जाम कति धेरै जाम यो। ओ my God, जाम भनेपछि हजुर
दसैँको दिन यसरी किन हिँड्यो होला मान्छे?
टिका लाउन, आशीर्वाद थाप्न, दसैँ मान्न थाहा छैन त्यति पनि। यति त थाहा पाउनु पर्ने हो। यति धेरै छन् कि आम्मामा मान्छे दसैँको बेला पनि यति धेरै। हेर्नु जाम पुरै भइरहेछ यहाँ, हेर्न सक्नुहुन्छ यति धेरै छन्। यति धेरै। अर्को बाटो जाने हो। गाडी त पाउँथ्यो क्यारे नि एउटा दुइटा, हामी गाडी पाउँदैन भनेर पठाउ गरेको। ठिकै
भरे भरे राति लगिदिन्छ गाडी।
हुनसक्छ। बालकुमारी पुगिसक्यौँ, कतिखेर पुग्ने हो। बड रमाइलो छ। पठाउको भाइ पनि यहाँनिर फर्केर स्पिड हान्दै हुनुहुन्छ। हाम्रै त्यही पनि ढिलो भइरहेको छ। त्यही पनि आज म डेन्जर स्टाइलमा बसेको छु। हाम्रो दिदी चाहिँ कहाँ पुग्नुभयो थाहा छैन, ब्याकमा आउँदै हुनुहुन्छ कि अगाडि जानुभयो थाहा छैन मलाई। आयो ब्याकमा आउनुहुन्छ होला भन्ने लागिरहेछ। यहाँ त म त भेट्दै खोजिरहेको नि, मैले बाटो त राम्रै रहेछ। हस्पिटल। धेरै भएर आएको, कति धेरै पुग्यो। भाइ झुकेर मलाई रिद्धि सिद्धि के अरे हरिसिद्धि कि कता गोदावरी लानु लागेको थियो, भुसुक्कै बिर्सेर भाइले हेर्नु होइन है म गोदावरी जान्न भनेको फेरि फर्काउनु भयो। यस्तै हो, यस्तै हो। अहिलेको अल्लाले बल्लाले कहाँ के सम्झेर हिँडिरहेको हुन्छ, कहाँ पुर्याउँछन् पुर्याउँछन् थाहै छैन। के कसो भाइ, गर्लफ्रेन्डको चक्करमा हिँडिरहेको थियो होला,
चक्करमा गर्लफ्रेन्ड कहाँ गइरहेको?
गर्लफ्रेन्डको चक्करमा हिँडिरहेको थियो होला, मलाई झन्डै पुर्यायो अहिले गोदावरीतिर।
अब चाहिँ पुग्दैन त।
अब त पुग्दैन, फर्काइहाल्नु भयो। अघि नफर्काएको भए पुगिन्थ्यो। के कसो
अर्को दिदी कहाँ पुगेँ, कतिले गइसक्यो।
खै कहाँ पुग्नुभयो मलाई थाहा छैन है। राईको निधारमा सेतो टिका हुन्छ भनेर याद गरिराख पनि, त्यति पनि थाहा छैन। तिमी चाहिँ के हो? छेत्री हो? यहाँ रातो टिका ल्याए यसपालि ठाउँ पाएन त। ओ my God, त्यहाँ पालि त खतरा झन्डा राखेको छ त। टाढा रहेछ हौ, कहाँ हो त्यो ठाउँ भनेको थाहा भएन। र यति टाढा छ हो, मलाई थाहा छैन, म फर्स्टचोटि आउँदैछु त्यही भएर। कति टाढा रहेछ हौ, गाउँमा रहेछ, मलाई थाहै छैन, फर्स्टचोटि आउँदैछु। त्यही भएर म बाबु नल्याएको के, टाढा छ भनेको सुनेको थिएँ हल्का, अनि बाबु नल्याएको, नभए म बाबु लिएर आउँथेँ। अनि टाढा भएपछि त बाबु ल्याउने कुरै हुँदैन नि त। ठाउँ त ठिक ठिकै रहेछ, बस्नलाई त्यस्तो रमाइलो चाहिँ लाग्दैन होला यहाँ, उता बस्ने बानी भएपछि यता बस्नलाई। तिमी कहाँ बस्छौ भाइ?
म त यता
थानकोट। ओ my God, त्यहाँदेखि यहाँ पठाउ गर्न आउँछौ?
लिएर आउँदै आउँदा
आउँदा आउँदा आइपुगिहालिन्छ होइन? अब थानकोटको पायो भने उता उता गर्दै जाँदा पुगिन्छ घर। ठिक ठिक ठिक, सही हो। म जस्तो बोल्ने कति भेट्यो प्यासेन्जर? म जस्तो खतरा हाउडे चाहिँ भेटेको छैन होला। छ? अन्त खतरै हुन्छ फेरि हाउडे। फेरि नबोली बस्नै सक्दै सक्दिनँ म, के गर्नु हौ? ठिक। अब ठिक।
घरमा कोसँग बोल्नुहुन्छ हौ?
घरमा मोबाइलसँग।
मेरो पनि मोबाइल।
यहाँ मोबाइल त तेर्स्याएको त्यतिकै हो त, मोबाइलसँग बोल्नलाई त अनि।
यति लामो भिडियो के हेर्छ, कसले हेर्छ?
हजुर?
यति लामो भिडियो कसले हेर्छ?
कसले हेर्छ, कसले हेर्छ, अब हेर्ने मान्छेले हेर्ला नि, नहेर्नेले नहेरे पनि हेर्नेले हेर्ला, त्यही भएर भिडियो बनाएको।
म भए चाहिँ भ्याउँदैन हेर्नु।
तिमी त बिजी मान्छे हो नि त, गाह्रो छ गाह्रो हामीलाई। हातै गल्यो। यो के हो? नेवारको के हो जस्तो लागिरहेछ। नेवारी कल्चरमा के हो यो भन्ने बुझ्न चाहिँ सकिएन, तर के त नेवारी कल्चरको हो नै हो। हेर्नु त साथीहरू, क्या डेन्जर। ओ my God, चिप्लो हिलोम्मे। माथि नि गाडी आइरहेछ, तलबाट पनि। अब के गर्ने होला?
आउनु सर, आउनुहोस्।
बाटो डेन्जर छ, हिँडेर जानुलाई बाटो त पुरै लेखको बाटो। बाटो रहेछ नि साथीहरू। ओ my God, हिलो हिलो बाटो, यत्रो चिप्लो, आमामा, यस्तो बाटो त संसारमा नहोस्। गाडी हिलो हिलो, यस्तो बाटो कसरी जाने? मलाई त डर लागिसक्यो। ओ पुरै हिलो हिलो, चिप्ल्यो भने छैन। ओ my God, बिस्तारै, मलाई डर लागिसक्यो। कति धेरै हिलामे बाटो यो। मेरो कपडा त खतरा डेन्जर राम्रो भएछ। कस्तो डेन्जर बाटो छ हौ साथीहरू, कसरी जाने होला यो घरै, कसरी जहाँ फर्किने? यस्तो बाटो थाहा भएको भए म आउँदै आउँदिनँ थिएँ।
अब यहाँ पठाउ को आउँछ?
आमा, के भनेको? डेन्जर बाटो, बाटो पनि नचिन्ने बाटो नि, गाउँ पुरै लेक रहेछ यो। ओहो, ऊ त्यो माथिको पानी ट्याङ्की जानुपर्ने होला, पानी ट्याङ्की भन्ने थियो, त्यही माथि त होला। त्यहाँदेखि कता जाने हो थाहा छैन। कता हो कता, बाटो त डेन्जर रहेछ। यहाँ त आफ्नो साधन भए भने मात्रै आउन मिल्दो रहेछ, अर्को साधन त फकाउँदा पनि गाह्रो हुन्छ।
अब मेरो विचारमा यहाँ हेर्नुपर्छ।
ल ल, हेर्नु हेर्नु, बुलेर फर्केर डेन्जर पो रहेछ यो ठाउँ त। के ठाउँ हो यो? ठिक त्यस्तो ठाउँमा पनि बसिन्छ? म त यस्तो ठाउँमा बस्दिनँ हौ, बरु दुःखै गर्छु, उतै बस्छु।
यस्तो ठाउँमा को बस्छ आमै साथमै फेरि।
घर कता हो तपाईँको?
मेरो घर भोजपुर। ओ my God, तपाईँको कहाँ?
मेरो त उता रामेछाप।
रामेछापको मान्छे कहाँ गएर बसेको त उता थानकोट। रङ बाटो गइयो, फेरि सिधा बाटो बनाउँदा आमा बाटो त डेन्जर छ है भाइ, गाह्रो रहेछ। भाइलाई पनि ठुकठुकी भइसक्यो, पठाउ चलाउने भाइलाई नि, मलाई नि एकदम ठुकठुकी भइसक्यो।
कहाँ आइसकेँ म?
कति टाढा रहेछ। ओ my God, त्यो पनि कहाँ कहाँ हेर्न सक्नुहुन्छ साथीहरू, घर पनि छैन, यस्तो बाटो रहेछ कि लेक, पुरै लेक रहेछ। ओ my God, म नि यस्तो थाहा भएको भए आउँदिनँ थिएँ, यति टाढा रहेछ। मेरो बाबु छोडी छोडी झन् आएको, कोकीले बोलाएको बोलाएको गर्नु भएर कति टाढा पो रहेछ। ओ my God, अब कहाँ हो त्यो पनि फेरि थाहै छैन। फोटो सेक्सन हुँदैछ यहाँ चाहिँ।
फोन गरे भए हुन्छ न, उतै हो कि
हो त।
अगाडि नै।
ओ my God, यो कहाँ हो कहाँ हो थाहै छैन, कता कता घुम्नुपर्ने थाहै छैन क्या यो ठाउँ। छि, कहिले पनि आएको होइन म त यस्तो ठाउँमा।
म त भनेको दिदी चाहिँ हराइदियो।
होइन दिदी त खै
त्यो पठाउवाला कहाँ
त्यो लोकेसन देखाइरहेको छ, कति कति देखाउँछ त्यहाँदेखि?
यहाँदेखि अब त्यही 175 50 किलोमिटर ए मिटर 100 मिटर।
के गर्ने होला? अघि यही बाटो आएको कि अरे हामी त्यही बाटो आएको भन्ने हुन्थ्यो यहाँ। कता कता घुम्नु घुम्नु। त्यो ठाउँको नाम चाहिँ के छ? गाडी आइरहेछ यहाँनिर त।
केही भनेको
स्वास्थ्य चौकी चापागाउँ न्यौपाने यही हो, स्वास्थ्य चौकी रहेछ। अब यहाँदेखि कता छ?
अझै सिधै सिधै हो।
कता देखाएको छ? उतै
अब त्यहाँ आइपुग्यो है।
लोकेसनमा त भाइले ल्याउनु भएको छ, तर मलाई थाहा छैन कहाँ हो के हो, केही थाहा छैन। हाम्रो दिदी पनि आइपुग्नु भएको छैन, आउँदैछु भन्नुभएको छ, खोइ कहाँ हो अब मलाई के थाहा। म त तनावमा छु यहाँनिर। कता हो कता, कता हो कता।
सबभन्दा तनावमा म भइसकेँ अब यहाँ। त्यो पठाउवालाले के भन्दै आयो होला अहिले सुन्नुपर्ने। म चाहिँ जिन्दगीमा आउँदिनँ त्यसले यस्तै हुन्छ।
यस्तो टाढा रहेछ, यस्तो सुनसान ठाउँ केही छैन। हेर्नु, यो यस्तो सुनसान ठाउँमा कोही आउनु मान्दैन। पठाउ धन्न आएको आज, त्यो उतादेखि आएको भएर थाहा नपाएर अब जाने बेला पनि डेन्जर बिजोग भइन्छ, डेन्जर बिजोग हुन्छ।
अब जानु कसरी जानु तिमीलाई? के यता पो होला हौ मैले।
कता मलाई के थाहा त नि तपाईँको बाटो कता हो?
कता पो बाटो त? उतै त घर हो। उता नि, यताबाट जानु पर्यो नि।
यहाँदेखि बाटो छ को? यहाँदेखि बाटो छ को?
अँ, बाटो यही हो।
ए आमा,
उतै हो घर।
यहाँ हेर्नु त बाटो, त्यो घरमा जानुपर्ने रे हामी। हेर्नु न, बिजोग रमाइलो रहेछ नि त, यस्तो ठाउँ रहेछ।
टाउको दुखेर
हेर्नु कति डेन्जर ठाउँ यो। Oh my God. हेर्नु दिदी, केही कोसेली सोसेली छैन रहेछ साथीहरू।
जाउँ है।
यस्तो ठाउँ अदुवा नै अदुवा खेती छन् जस्तो छ यहाँ त।
आऊ है। यो सबै भाउजूहरूको
अदुवा, यो अदुवा खेती।
उनीहरूको हो, अर्को अर्को हो कि भाउजूहरूकै होला।
Oh my God, टमाटर अदुवा हाल्नु भएको रहेछ, पिँडालु सिधालु।
आमा हेर न मैले
को को हुनुहुन्छ हौ? टन्नै हुनुहुन्छ त, टन्नै मान्छे हुनुहुँदो रहेछ।
मान्छे त
हामी आइपुग्यौँ। अब को को हुनुहुन्छ, को को हुनुहुन्छ?
भाउजू रहेछ भाउजू। नमस्ते। हजुर,
हाम्रो कोको चाहिँ यता भाँडा धुँदै हुनुहुँदो, यता तास खेल्दै हुनुहुँदो रहेछ, यता नानीहरू खेल्दै रहेछ। आइसक्यौँ दिदी र म चाहिँ। यहाँनिर चाहिँ टन्नै मान्छे हुनुहुन्छ, तास खेल्दै हुनुहुन्छ।
आउनु न भाउजू, हाम्रो माइलीलाई साइन गर्नु चिनाउनु, उसले चिन्ने।
टिटे करेला टिप्दैछौँ कोको र म चाहिँ टिटे करेला। हाम्रो कोकुले रोप्नु भएको रे, कोकोहरूले मेहनत गर्नुभएको। मैले त टिप्नै आएन हौ कोको, एउटा टिप्नु पर्ला भनेको। यहाँ हेर्नु साथीहरू, म टिप्नै नसकेको। ए टिटे करेला, ए त्यहाँ तल पो टिप्ने,
जसरी भए पनि सकिएको
यहाँ छ, यहाँ तल टिप्ने रहेछ। ल आमा भुइँमा पो ठुल्ठुलो रहेछ नि कोकु।
भुइँतिर पो रहेछ।
धेरै भयो। हामी तरकारी बगानमा छौँ। कति धेरै छ त, कति धेरै छ त। काँक्रा पनि रहेछ, हाम्रो कोकुको काँक्रा पनि रहेछ।
नाना केमा टिप्ने हौ?
हुन्छ कि गुनिङमा हाल्नु न।
पर्दैन, फोहोर हुन्छ।
गुनिङमा हाल्नु भनेको कोको हँसाउनुहुन्छ।
साग लाने एक मुठी।
ल साग चाहिँ लान्छु म सुँगुरको मासुमा हालेर खानलाई, मिठो लाग्छ।
साग त सुँगुरको मासुमा त एक नम्बर हुन्छ।
हाम्रो कोकुको म साग पनि लिएर जानु लागिरहेको छु। कोकु टिप्दै हुनुहुन्छ। ओ my God, आज त के के छ हौ यहाँ। धनियाँ पनि छ, धनियाँ नि छ टन्नै। अस्ति बहिनी आउँदाखेरि चाहिँ टन्नै काँक्रा थियो कि क्या हो, टन्नै पठाइराख्नु भएको थियो।
त्यति बेला त काँक्रा त कति आलु रोपेको।
यो के आलु? ए खोर्सानीको बोटो कत्रो ठुल्ठुलो भएको कोकु यो है। हाम्रो गाउँतिर त सानो सानो हुन्छ नि, गाउँतिर त कति धेरै लटम्म फल्छ, यहाँ चाहिँ ठुल्ठुलो हुँदो रहेछ नि।
गाउँमा त सानो सानो हुन्छ कति अग्लो अग्लो
अक्कबरै खोर्सानी रहेछ। साग टिप्दै हुनुहुन्छ यहाँ। साग लिएर जाने पर्यौँ। साग टिप्दै हुनुहुन्छ कोकुले। तरकारीहरूको तरकारी बगानमा म पनि छिरेँ, तर म टिपेको छैन, यहाँनिर भिडियो बनाउँदैछु। रमाइलो लाग्यो जे एक रमाइलो पनि गाउँमा आएर बस्नु, पहाडको फेदमा आनन्द नि।
त सेवा जस्तै छ नि ठाउँ।
अनि खोइ त तपाईँको भैँसीहरू? ए
हल्लो भैँसी पनि
ओ भैँसीहरू विशेष त हेर्न मन लागिरहेको थियो क्या, अनि मैले हेरेकै छैन नि त।
दुब्लो न दुब्लो छ है भैँसी त, दुध नदिएर।
काठमाडौँको ठाउँमा भैँसी कोकुले पालेर बस्नु भएको छ, अनि हेर्न मन लाग्दैन त। बाटो त यहाँदेखि पनि थियो रहेछ नि कोकु, यहाँदेखि नि बाटो थियो रहेछ त, हामी माथिदेखि आएको।
छ यता पनि पर निक्लेर रोडमा।
ए आमामा भारी बोकेर यति धेरै जान्छौँ हामी, केही नल्यायौँ। हामी चाहिँ यहाँदेखि चाहिँ भारी बोकेर जान्छौँ। कोसेली रे कोकु हेर्नु, हामी चाहिँ केही नल्याएको रित्तो हात।
आज कहिलेकाहीँ कहिलेकाहीँ भरे ल्याउन आउनु तरकारीहरू। अब हिउँदोमा त खासै हुँदैन हौ।
हिउँदमा हुँदैन नि, बर्खामा चाहिँ हुन्छ।
फोहोर कहिले
हरियो पानी पर्छ यताउता। यहाँ त पानी हाल्नुपर्छ न कोको?
पर्छ नि, पानी हाल्नुपर्छ।
शीतले खान्छ र यस्तो राख्नुपर्ने हो।
यस्तो टनेला नबनाएको फेरि।
ए टनेलाभित्र टमाटर रोप्नु कस्तो राम्रो हुन्छ है।
टमाटर त म हाम्रो त सक्यो है, नभए त लान्थ्यौ नि।
ठिक छ,
छैन अब यो
फल्दो रहेछ मसी हरियो छ।
फलेर आलुहरू।
आज अर्ग्यानिक खेतीबाट अर्ग्यानिक तरकारी लिएर जाँदैछु। कोकुले फलाउनु भएको सबै आज लगेर खानुपर्ने हुन्छ। सुँगुरको
हिउँदोमा सिम साग चाहिँ हुन्छ है।
सिम्सा? ए
मिठो लाग्छ, ल्याउन आउनु।
ठिकै
म पनि साह्रो मिठो लाग्छ सिमसाग, कस्तो राम्रो हुन्छ हिउँदोमा चाहिँ।
हामी त किनेर खान्छौँ।
अनि किनेर खानु पर्ने भाइले
मामा बिजोग रमाइलो, यो बाटो कहिले घर पुग्नु, अन्त अप्ठ्यारो बाटो छैन, खुट्टा दुखेर यहाँ हिँडेर हिँडेर निस्किँदैछौँ।
घरमा पुगेर भने खाने हो।
अब कहाँसम्म हिँड्ने थाहा छैन दिदी र म। यति गाह्रो भइरहेछ कि बिहान बिहान मर्निङ वाक भइरहेछ यहाँनिर, असिन पसिन। ओ my God, हेर्नु साथीहरू, बिहान बिहानको भ्लग म स्टार्ट गर्दैछु यहाँदेखि नै। आज हिजो गाडीहरू केही नपाएर, पठाउहरू नपाएर यहाँनिर आज पनि नपाएर हिँडेर हामी दिदी र म चाहिँ निस्किँदैछौँ। मुखसुख पनि धोएको छैन हिजोदेखि, यस्तो फोहोरी भएर बसेको छ कि हिजो गाडी पाइन्छ भनेर त्यत्तिकै आइयो, केही पनि नलिई। आज त यस्तो बिजोग रमाइलो भइरहेछ। हेर्नुहोस् बाटो हिल्लै हिलो, पठाउ एउटै आउँदैन, जति रिक्वेस्ट गरे नि गाडी त आउने कुरै छैन यहाँ त। अनि त्यस्तो डेन्जर ठाउँ रहेछ यहाँ, हेर्नु घरहरू केही छैन, यस्तो डेन्जर ठाउँ।
तपाईँहरूलाई म धान बाली पनि देखाउँछु। यहाँ धान बाली पनि धान बाली छ। बडो बिजोगले हिलो बाटो सिद्धियो, अझै बाटो छ, कतिखेर पुग्ने। आया खुट्टा दुखिसक्यो, ठुक्का दुख्यो।
जाँदैन, उनीहरू आउँदैन त आफू।
यहाँ काका काकी भेट्यो, अनि काकाले मेरो त सामान बोकिरहनु भएको छ बुढो मान्छेले। कति गाह्रो, कति गाह्रो यो, खुट्टा दुखिसक्यो, कतिखेर पुग्ने। आया, गाडी साडी केही पनि छैन, यस्तो ठाउँ पनि हुन्छ। हेत्तेरी, गाडी साडी केही छैन, बिजोग रमाइलो। एउटा एउटा बाइक हुनेवालाहरू मात्रै, यता त बाइक साधन हुनेवाला मात्रै बस्ने ठाउँ रहेछ। बिजोग रमाइलो। उफ दिदी मजा आइरहेछ।
मजा आएर त यहाँनिर खुट्टा फुकाउन त्यो तिमीलाई।
अब त म त आउँदिनँ। बस पार्क आइसक्यो, अब बस पार्कमा बस पाउने कि नपाउने थाहा छैन साथीहरू। लगनखेलको गाडी भर्खर आइरहेछ, फर्किने नफर्किने थाहा छैन। हाम्रो दिदी यता हुनुहुन्छ। बिजोग रमाइलो आज त, छि मुखसुख पनि धोएको छैन। गाडी एउटा गाडी पाइयो, बल्ल बल्ल आइयो। अब फेरि कहाँ गाडी चढ्ने थाहा छैन। बिजोग रमाइलो रहेछ यो ठाउँ। ओ my God, गाह्रो छ हौ, गाह्रो। बल्ल साटो बाटो आइपुग्यो साथीहरू, अब गाडी चढ्नु पर्ने हुन्छ। यहाँ अर्को गाडी, गाह्रो छ यहाँ। साटो बाटो आएर गाडी पर्खिरहेको छौँ दिदी र म चाहिँ। गाडी आएको छैन, गाडीको वेटिङमा छौँ। मुख पनि धोएको छैन। बिहान बिहान आज हेर्नु मर्निङ वाक भइरहेछ मलाई, त्यही पनि गाडी बिहान बिहान नचढेको चढिरहेको छु, कति गाह्रो भइरहेछ। फेरि दसैँ लागेर यहाँ पेट सेट दुखेर कस्तो भइरहेछ। पर्खाइमा थियौँ, टेम्पो नै आएन भनेपछि यहाँनिरदेखि आउँछ यो चापागाउँ भयो। अब उता साटो बाटोदेखि चाहिँ टेम्पो आउँछ, साटो बाटोको चोकदेखि उता लगनखेलदेखि आउने टेम्पो त्यहाँ आउँछ। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ दिदी र म। हेर्दै गर्नु होला भिडियो। मेरो दिदी पछाडि पछाडि फर्सीहरू बोकेर, काँक्राहरू, यहाँ सागहरू एक एक भारी बोकेर आउँदैछौँ दिदी र म चाहिँ। एकदम गाह्रो छ हौ हामीलाई। आया घुम्न गएको हेर्नु, घुमेर आएको यस्तो छ, हालत खराब, हालत खराब। खुट्टा दुखेर यहाँ कस्तो बिजोग भइरहेछ जुत्ताले। साथीहरू म त कहिले जान्न जस्तो लाग्यो हौ अबदेखि त। खै हेरौँ अब पछि थाहा छैन। बाबुसँग गएको भए झन् कुन हालत हुन्थ्यो, बाबु नलिगएर त यस्तो हालत छ। अब my God, चप्पलले खुट्टा दुखेर कसरी पुगौँ भइरहेको छ यहाँनिर, गाह्रो पो छ हामीलाई त। यसरी साटो बाटोतिर हिँडिरहेको छौँ, गाह्रो डेन्जर रमाइलो हुँदो रहेछ है। आमामा कहाँ गाउँ नै गाउँ रहेछ, कस्तो गाउँमा बिजोग। तिनकुने आइपुग्यो बल्ल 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 बल्ल। बिहान 6 बजीदेखि हिँडेको है, 9 बजिसक्यो, बल्ल बल्ल आइपुग्यो साथीहरू। मुखसुख धोएको छैन, अब गएर मुखसुख धुने, फ्रेस हुने, कपडा सपडा चेन्ज गर्ने। यहाँ भारी भइसक्यो। अनि दिदी बिहा पछाडि पछाडि आउँदै हुनुहुन्छ। हेर्दै ल हाम्रो भिडियो आइपुग्यौँ। हामी चाहिँ अर्ग्यानिक तरकारी लिएर घर आइसकेको छौँ कोठा बल्ल बल्ल। साथीहरू हेर्न सक्नुहुन्छ, धनियाँ साग, तिते करेला, काँक्रा, फर्सी लगाइदिनु भएको रहेछ कोकुले। वाउ, कस्तो अर्ग्यानिक हेर्न सक्नुहुन्छ। अनि अब म खानासाना बनाउँछु, यस्तै हो साथीहरू। अनि हिजोको भ्लग एडिटिङ गर्छु, हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ अहिलेको लागि है त। आजको भिडियो हेरेर तपाईँहरूलाई लाग्यो कि काठमाडौँमा पनि यस्तो डेन्जर, यस्तो गाउँको बाटोहरू रहेछ, यस्तो कति कच्ची बाटोहरू रहेछ भनेर अनुभव गर्नु सक्नुहुन्छ। अनि त्यो ठाउँमा पठाउ नपुग्ने यस्तो बिजोग, त्यो ठाउँमा सवारी साधन नजाने होइन, अनि कति रिक्वेस्ट गर्दा पनि नजाने, यति धेरै हिँड्नुपर्ने त्यस्तो ठाउँहरू पनि हुँदो रहेछ भनेर तपाईँहरूलाई अनुभव हुन्छ। यो भिडियो हेरेपछि थाहा हुन्छ कतिलाई है त साथीहरू। आजको भिडियो यतिकैमा म इन्ड गर्न चाहन्छु। अर्को भिडियो फेरि लिएर आउने नै छु। त्यतिन्जेलको लागि bye bye, see you next video. Love माया हजुर सम्पूर्णलाई।